छोरी के हो तँलाई? आइएर उयो मात्र खालि को त्यहाँको डस्टर कहाँ पुग्यो? ट्युसन पढाएपछि यो डस्टर सफा गर्नु पर्दैन? यसको पारा देख्दाखेरि अति रिस उठिसक्यो मलाई। के भयो, दिनदिनै दुब्लाउँदै गएको छ, त्यही माथि के अरे ज्वरो आएको छ, कहिले पनि निको भएको छैन। त्यो पारातिर त्यहाँ माइलाको छोरी पनि यस्तै भन्दै थियो, ट्याक्कै आएर उयो गर्दै थियो, ज्वरो आयो ज्वरो आयो गर्दै थियो, चेकअप गर्दाखेरि HIV AIDS पनि निस्काएर छ त्यसलाई त। तँ पनि त्यहीसँग खुब ज्वरो ल्याउँदै हिँडेन, तँलाई पनि त्यही HIV भएको होला नि। कहाँ गएर मेरो मुख काला गरिछ? यो लठी दिनु त, मलाई गोदी आउनु पर्यो। तँलाई पिटौँ त जा, मेरो आँखा नहोस्, गइहाल। तँलाई मेरो मुख काला गर्ने त्यसको लागि एउटा ढाको टोपी किनेन मैले, त्यसको लागि एउटा सुरुवाल किनेन। यस्तो गरेर हिँड्छ थाहा पाएको तर कहाँ छोडेको?
दबाई साह्रो भएको। छोरी औषधि खाइस् त? हिजो अङ्कलले ल्याउनु भएको औषधि खाइस् त?
ओ माइला, पर्खन बिस्तारै लाग्ला, लाग्छ के, छोड्न एकैछिन।
हो किन? ल किन के भयो?
तेरो छोरी होइन त, यहाँ जो तँसँग काम छ, आइज न, त्यो राख बन्द राख, आइज न।
हो ल किन म दर चिर्दैछु? ल के भयो? किन?
तेरो HIV भएको छोरी होइन त, के खाएर यति धेरै माया दिइराख्ने तँलाई?
हो किन के भयो?
दबाई खाइस्, केरा खाइस्, फलफुल खाइस् रे, कहिले के खाइस् कहिले के खाइस् रे, यति माया गर्नुपर्छ HIV भएको छोरीलाई?
ल त्यो भुन्डी हेर सुन यहाँ सुन, भुन्डी के भएको? अहिले जमानामा यस्तो कुरो गरेर हो त?
के अहिलेको जमाना भयो भने मुख काला गरेर HIV भएकोहरूलाई खुब माया दिएर जानु
ल तिमीलाई यसको बारेमा केही ज्ञानै छैन रहेछ।
खुब छ तँलाई ज्ञान।
ल ल यता बेस लाग्यो भन्दैमा यस्तो दूर दूर गर्ने, हेरचाह नगरेर माया नगर्ने, घृणा गर्नु भयो त?
अनि के गर्नु, म्याउ म्याउ गरेर त्यसलाई माया गर्नु?
ल तिमीलाई बरु म भन्दा अझ राम्रोसँग एउटा कुन संस्था रे इटिएससी नेपालकी उषा नानीले सम्झाइदिनु हुन्छ। नाम चाहिँ नानी आइपुग्यो।
के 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 संस्था रे?
इटिएससी नेपालकी उषा नानी, ल नाम चाहिँ नानी आइपुग्यो।
नमस्कार।
नमस्कार।
ए उषा नानी भने उहाँ हो?
उषा नानी उहाँ हो?
मै हो काका।
ए हस् नानी, नमस्कार है नानी।
ल नानी उहाँले केही कुरा सम्झाइदिनु पर्यो।
हुन्छ काका, म सम्झाइदिन्छु।
ल अलि यता बस,
ल
ल म त यहीँ बस्छु नि, मेरो घर हो, जहाँ बसिन हुन त तेरो घर हो, जहाँ बसिन हुन्छ।
होइन उठेर बस। ल ल बस, ल त्यहीँ बस।
म चाहिँ उठेर नै भन्नु पर्यो क्यारे, मलाई चाहिँ फेरि सबैको अनुहारमा अहिले चित्त
मेरो ठुलो बाको छोराछोरी सबै।
सबैजनासँग बुझाउने बुझ्ने काम गरौँला नि त। एचआइभीको बारेमा तपाईँलाई बुझाउनु पर्ने होइन त काका?
मेरो छोरीलाई सङ्केत देखा परेको छ के, त्यसलाई खोइ लट्ठी, यही लट्ठीले भर्खरै धपाएको त्यसलाई मैले।
हजुर, किन होला?
मलाई रिस उठ्यो क्या, त्यो HIV भएको भने त्यो हो नि त, जो पाइ त्यहीसँग सुत्दै यिनीहरूलाई HIV लाग्छ नि त, त्यसलाई कस्तो त नानी?
त्यस्तो होइन काका, जो पाए त्यहीसँग असुरक्षित रूपमा यौन सम्पर्क राख्दाखेरि मात्र HIV सर्ने होइन नि, होइन नि।
ए होइन, के त नभए
अरू त HIV चाहिँ विभिन्न चारवटा माध्यमबाट सर्छ कि,
आम्मामा चारवटा त्यसलाई त, ए चारवटा फरक फरक होला नि त।
चारवटा पो छ त, फरक फरक छ नि त।
ए त्यो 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 जान्नु परेको छ नि।
एउटा चाहिँ त्यही असुरक्षित रूपमा यौन सम्पर्क गर्दाखेरि सर्छ, त्यो पनि HIV सङ्क्रमित व्यक्तिसँग।
अँ अँ अँ
अर्को चाहिँ HIV सङ्क्रमित व्यक्तिले प्रयोग गरेको छाला छेड्ने औजारहरू स्वस्थ व्यक्तिले प्रयोग गर्यो भने सर्छ।
आमै त
अर्को चाहिँ HIV सङ्क्रमित आमाले बच्चा जन्मायो भने आमाबाट बच्चामा HIV सर्छ।
अँ ए बच्चा जन्मँदा पनि HIV सर्ने?
जो पाए त्यहीले बच्चा जन्माउँदामा HIV सर्दैन, तर HIV सङ्क्रमित आमाले चाहिँ बच्चा जन्मायो भने आमाबाट बच्चामा HIV सर्छ।
ए अँ ए भन्छ अस्ति बुहारीले बच्चा जन्माएको थियो, HIV सरा छैन।
बुझ्नुभयो त? छैन, बुहारीलाई HIV लाग्यो भए पो बच्चामा पनि HIV हुनसक्छ।
ए अँ अँ राम्रो राम्रो। आमै मेरो बुहारीले लागेको छैन।
त्यसो भए चिन्ता मान्नु पर्दैन। अर्को चाहिँ HIV सङ्क्रमित व्यक्तिको रगत चाहिँ लियो भने HIV सर्छ। चारवटा हो सर्ने माध्यम।
रगत लिएर हाल्यो भने रगतबाट है।
हजुर हजुर हजुर, बुझ्नुभयो चारवटा सर्ने माध्यमहरू?
आमै अँ नानी, एउटा चाहिँ त्यो असुरक्षित यौन सम्पर्कबाट सर्ने, त्यो पनि फेरि त्यो HIV भन्ने लागेको मान्छेसँग सर्ने।
हजुर हजुर
अर्को चाहिँ के अरे नानी, छाला छेड्ने औजार अरे, छाला छेड्ने औजार प्रयोग गर्दाखेरि सर्ने।
हजुर हजुर
आमै ट्याबीहरू एकदम छ गाउँमा, ट्याबीहरू नानी सुइहाल्छ, पक्कै सर्छ तिनीहरूलाई।
हजुर
अनि अर्को चाहिँ के अरे नानी, त्यो रगत है, रगत। अनि नानी रगत त त्यो लामखुट्टेले पनि टोक्दै, त्यहाँ पनि टोक्ने यहाँ पनि टोक्ने गर्छ नि त। त्यो लामखुट्टेको पनि त सुई त हुन्छ नि। त्यो फलामको सुई र लामखुट्टेको सुई फरक हो त?
फरक हो नि त।
ए ए फरक है।
HIV सङ्क्रमित व्यक्तिले छाला छेड्ने औजार प्रयोग गर्यो भने त्यो छाला छेड्ने औजारमा HIV सङ्क्रमित व्यक्तिको रगत लिएर स्वस्थ व्यक्तिलाई व्यक्तिले त्यही छाला छेड्ने औजार प्रयोग गर्यो भने त्यो रगत त्यहाँ गएर सर्छ।
अँ लामखुट्टेको पनि त रगतै त हो।
तर लामखुट्टे उडुस उपियाँले एचआइभी सङ्क्रमित व्यक्तिलाई टोक्यो र तुरुन्तै स्वस्थ व्यक्तिलाई गएर टोक्यो भने एचआइभी सर्दैन। किनभने एचआइभीको जीवाणु चाहिँ मानिसको शरीरमा मात्रै सर्न के अरे बाँच्न सक्ने क्षमता हुन्छ। किरा फट्याङ्ग्राहरू जीवजन्तुहरूको शरीरमा चाहिँ बाँच्न सक्ने क्षमता चाहिँ एचआइभीको जीवाणु हुँदैन।
ए भनेपछि त्यो तराईको मधेसीहरू माथि हिमालमा गएर बस्न नसके जस्तै।
हजुर हजुर, त्यसरी।
ए बुझ्यो बुझ्यो। अँ
अनि अर्को चाहिँ एचआइभी देख्ने बित्तिकै, एचआइभी सङ्क्रमित व्यक्ति देख्ने बित्तिकै भागिरहनु पर्दैन, किनभने उनीहरूसँग बस्दा, खाँदा, सँगै काम गर्दा, उनीहरूले प्रयोग गरेको टोयलेट अथवा चर्पीहरू प्रयोग गर्दा एचआइभी सर्दैन के काका, सर्दैन नि,
अँ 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 ए सर्दैन है? अनि मेरो भुन्टीले पकाएको चिया खाँदा पनि सर्दैन है?
सर्दैन सर्दैन
आमै मैले बिहान चिया खाएको थिएँ। सरेको छैन है?
सर्दैन, सरेको छैन।
अँ सरेको छैन।
अनि एचआइभी सङ्क्रमित व्यक्तिको त्यो अब कसरी बाँच्ने भन्ने कुरा नि हामीले हेऱ्यौँ एचआइभी सङ्क्रमण हुनबाट।
अँ हो हो।
अनि एचआइभी कसरी लाग्दैन रहेछ भनेर के के गर्दा लाग्दैन भन्ने कुरा नि थाहा पायौँ।
अँ अँ अँ
अब चाहिँ त्योबाट बच्नको निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि एचआइभी सङ्क्रमित व्यक्तिसँग मात्र होइन, किनभने बाहिरबाट हेर्दा कसलाई एचआइभी लागेको छ भन्ने कुरो थाहा हुँदैन,
अँ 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 यिनीहरू को कसलाई मलाई थाहा छैन, निधारमा लेखा भए पो।
थाहा छैन, किनभने निधारमा लेखेको छैन होइन।
अँ हो छैन छैन।
निधारमा नलेखेको हुनाले एचआइभी चाहिँ कसरी, एचआइभी चाहिँ रगत जाँच्दाखेरि मात्रै थाहा हुने भएको हुनाले जो पाए त्यहीसँग यौन सम्पर्क नगर्ने, आफ्नो श्रीमान श्रीमती बाहेक अरू कोहीसँग यौन सम्पर्क नगर्ने।
अँ आमै हुन्न हुन्न, हो हुन्न हुन्न, कुरा बुझेँ है।
श्रीमान श्रीमती पनि इमान्दार हुनु पर्यो नि, फेरि त्यो पनि हो है।
अँ त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। हो
अनि एचआइभी सङ्क्रमित व्यक्तिले प्रयोग गरेको छाला छेड्ने औजार प्रयोग गर्नु हुँदैन।
अँ
अनि अब बाहिरबाट अघि नै मैले भने जस्तै बाहिरबाट हेर्दा कसलाई एचआइभी लागेको थाहा नहुने हुनाले जसले के अरे छाला छेड्ने औजार प्रयोग गरे पनि त्यो छाला छेड्ने औजार तुरुन्तै आफूले प्रयोग नगर्ने, निर्मलीकरण गरेर मात्रै प्रयोग गर्ने।
हुँदैन हुँदैन। त्यो भने चाहिँ के त?
निर्मलीकरण भनेको चाहिँ अनि तातो पारेर पानीमा अनि भुक्लु भुक्लु उम्लेको पानीमा चाहिँ 20 मिनटसम्म त्यो छाला छेड्ने औजार पकायो भने त्यसलाई निर्मलीकरण भनिन्छ।
अँ पकाउँदाखेरि नुन खुर्सानी हाल्नुपर्छ?
पर्दैन, पानी मात्रै हालेर पकाउने, त्यही पनि छाला छेड्ने औजार चाहिँ त्यो फलाम मात्रै हालेर पकाउने।
पर्दैन। ए
जस्तै सुई पकायो भने त सुईको प्लास्टिक शुद्धै हुन्छ, प्लास्टिक शुद्ध हाल्ने होइन, तर त्यसको सुई मात्रै हालेर पकाउने।
अँ अँ फलाम मात्रै हाल्ने, उमाल्ने उमाल्ने डेक्चीमा, डेक्चीमा उमाल्ने।
हजुर हजुर, उमाल्ने, त्यही पनि 20 मिनटसम्म। डेक्ची, कुकर, कसौडी जेमा उमाले पनि 20 मिनटसम्म टाइम दिएर चाहिँ उमालेर आफूले प्रयोग गर्यो भने सर्दैन।
ए जेमा उमाल्ने हुन्छ है।
ए भुन्टीको बा, कुरा बुझ्यो त?
अलिअलि कुरा बुझ्दैछ। तेरो छोरी के अरे दुब्लाउँदै गएको रे, के के भएको रे, के के हुन्छ नानी यो एचआइभी हुँदाखेरि?
यो एचआइभी हुँदाखेरि चाहिँ अब लामो समयसम्म खोकी लाग्ने, लामो समयसम्म ज्वरो आउने, अनि तपाईँले भन्नुभएको जस्तै दुब्लाउँदै जाने, अनि विशेष गरी एचआइभी लागेकोहरूलाई चाहिँ टिबीको लक्षण पनि देखा पर्छ।
अँ अँ ओए तँलाई पनि टिबी भएको होइन र अस्ति
ल, टिभी लाग्यो भनेर डराउनु पर्छ त नि।
नानी?
टिबी लाग्यो भन्दैमा डराउनु पर्दैन, किनभने एचआइभी चाहिँ साधारण व्यक्तिलाई अरू अरू किसिमको रोग लाग्दाखेरि जस्तो लक्षण देखा पर्छ, एचआइभी लाग्दा पनि त्यस्तै किसिमको लक्षणहरू देखा पर्छ।
ए भनेपछि रुगा लाग्यो भन्दैमा एचआइभी भएको छ भन्न मिल्दैन?
मिल्दैन, किनभने साधारण व्यक्तिलाई पनि त्यो लक्षणहरू देखा पर्छ, त्यसकारण डराउनु पर्दैन।
ए लु ल नानी छर्लङ्गै भयो, तपाईँलाई धन्यवाद। म मेरो छोरीलाई अब त्यो भन्दिनँ न, त्यसलाई एचआइभी नभएको पनि हुनसक्छ होइन र?
हो नि त,
त्यत्तिकै आया उयो गर्दै थियो न, गानो दुख्या पो हो कि के थाहा, मैले त अघि झपारिदिइहालेँ मजाले।
त्यो पनि हुनसक्छ। अब त्यो एचआइभी लागेको व्यक्ति चाहिँ लाग्ने बित्तिकै नमर्ने भएको हुनाले उसलाई राम्रो के अरे उसलाई देखेको लक्षणहरूको उपचार गर्दाखेरि, माया ममता गर्दाखेरि, समयमै खानपिनहरू दिँदाखेरि चाहिँ अझै बढी बाँच्न सक्छ कि एचआइभी लागेकोलाई।
अँ बुझ्यो, माया गर्नु पऱ्यो है तिनीहरूलाई।
माया ममता दिनु पर्यो।
लु नानी, अब यो भुन्टीले पकाएको चिया खाँदाखेरि लाग्दैन अरे, हामी त्यतैतिर लागौँ अनि चिया पनि खुवाउँ। ए भुन्टी चिया पका त।
होइन त।